सो हेलो एन्ड नमस्ते है साथीहरू। अब हामी चाहिँ अब टुडीतर्फ जाँदैछौँ। टक्क अब सेमजुङ हुँदै चट्ट माथि यो साइडपट्टि छ होइन। ल अब हामी चाहिँ अब चल्दै हान्दिएको है त। अहिले राति छ, त्यही भएर म अहिले मोटो भ्लगिङ हेलमेटमा हाल्दिनँ, सिधै अब आधी बाटो पुगेपछि हान्छु। ल हामी चाहिँ ओली डाँडा आइपुग्यौँ। टक्क बल्ल 10 मिनट मात्र भएको छ आएको। अब यहाँबाट अब हामी फेरि नन जाँदैछौँ है। ल मेरो कृतन भाइ। गाइज हेर्नु त गाइज, बाटो हेर्नु न गाइज, बाटो बाटो जान भनेर कहाँ आँटेको कहाँ पुगियो, बाटै मुला साथी। बाटो अलमलमा अलमलमा परियो के साथी हो। हामी त एउटा साथीले फेरि कता कता हाल्नु भएको हो साथी। ल गाइज है, हामी चाहिँ यतापट्टि अब सेमजुङ जाने बाटो, सेमजुङ भोटपिन कता कता। यो चाहिँ अनि हाम्रो यो चाहिँ बराङ बुरुङ है, बराङ बुरुङ। अनि यहाँबाट नुवाकोट निस्किन्छ, यो बाटोबाट नुवाकोट निस्किन्छ होइन। अब हामी चाहिँ चट्ट अब सेमजुङतर्फ बाटो। ल ल हामी चाहिँ यो माथितिर सेमजुङ होला, हामीलाई पनि थाहा छैन। अस्ति नै हामी चाहिँ ऊ त्यहाँसम्म चाहिँ आएको थियौँ कि, ऊ त्यो हरियो हरियो छ नि, हो त्यहाँसम्म चाहिँ आएको थियौँ अनि फर्केको थियौँ होइन। अनि यतिकै आएको थियौँ, त्यो प्लान केही प्रि प्लान केही थिएन होइन। अनि त्यही हो, अब यहाँबाट माथितिर हुन्छ होला, ऊ त्यहाँ माथिबाट चाहिँ, ऊ त्यहाँबाट चाहिँ माथितिर हुन्छ होला बाटो सायद। लाइसेन्स नभएले चलाइराख क्या अहिले, लाइसेन्स नभएले चलाइराख, चलाइ चलाइ हेरौँ न गाई, चलाइ सेम लाइक
चलाएको के।
गोठ बजार होला हौ, के हो गुठी गुठी नै रहेछ। ओहो ओए के हो र तैँले हिलो छेर्छस् क्या? यस्तो क्या भन्नु ओ बाटो नमान्नु डरै डर। को यार यस्तो बाटै छेकिदिने के?
को यार यस्तो यार, सर्पै सर्प।
हामी यहाँबाट तल गएको थियौँ अनि ऊ त्यो डाँडामा गएर फोटो खिचेर आयो। ओ सुभाषको miss. Do follow, like, share, subscribe. Sabin STH vlog छ है, कमेन्ट पनि सेयर पनि। बिस्तारै गएको छ नि, हिजो भर्खर सर्भिस गरेर 61 रनिङ भएको छ है अहिले। हामी चाहिँ कति 39, 37 होला, 37 किलोमिटर हुँदाखेरि हिँडेको थियौँ। अनि ट्याक्क 4:09 भएको थियो होला माथि हुँदाखेरि, कि चार ए ट्याक्क 4 बजी हिँडेको थियौँ होइन। अनि त्यही हो। अनि अहिले पछि गएर टक्क म पेट्रोल हाल्नेछु फेरि फुल, अनि त्यसपछि माइलेज पनि टेस्ट हुन्छ है। यसको माइलेज चाहिँ अति कम देखायो कि, 62मा एक लाइन घटिसक्यो भने। अनि अब त्यही भएर यसो माइलेज पनि टेस्ट हान्नुपर्ने हुन्छ होइन। माइलेज थाहा छ 20को दिन्छ, 25को दिन्छ, 30को दिन्छ भनेर। यसको कम्पनी उस चाहिँ कति 45, 40, 45 छ कि, तर उस चाहिँ कम दिन्छ। यहाँबाट माथि जाने बाटो थियो जस्तो लाग्यो, अगाडिबाट ओइ माथि हो, यहीबाट रिसेन्टर हान्छ, रिसेन्टर हान्न। ओए माथि माथि। ओए हेर त
बाटो यस्तो उता उताबाट जानु, उताबाट।
यहाँबाट त्यहीँ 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 लग्यो जस्तो लाग्यो यार। यहाँ चाहिँ फोटो खिचौँ है गाइज, यहाँ धेरैले खिचेका छन् नि यता, अब हामी पनि खिच्ने होला। ओ डाँडा, ओहो ए ओ यतातिर कता हो झर्ना खा क्या?
यो माथि गोर्खा।
गोर्खा?
गोर्खा नुवाकोट, नुवाकोट। गोर्खाको नभने मेरो दुश्मनहरू छ।
गाइज होइन, यता चाहिँ कता हो झर्ना छ भन्थ्यो, मलाई पनि थाहा भएन। अब त्यही हो, यतातिर झर्ना छ भन्थ्यो, तर क्या डेन्जर क्या यो। अनि यो साइड नि राम्रो छ, नराम्रो छैन होइन, राम्रो छ। हो त्यसरी चला, अनि त्यसपछि अनि लाइसेन्स धरी तेरो उस गर्छ के, खारेज हान्छ खारेज।
अब जङ्गल यता त बाघ नै आउँछ होला यार। गाइज, हाम्रो चाहिँ यहाँ फोटो सेसन भइरहेछ है। हाम्रो यहाँ अर्को मोडल छ यहाँ। ओइ, यता हेर त, हल्का बोरा बनाएको छ त्यही पनि।
म त फेरि काले मोडल हो नि फेरि। जाम जाम।
ल गाइज होइन, हामी चाहिँ फोटो खिचेर टक्क अब माथि आइसक्यौँ होइन। त्यो दुईटा लम्पाट घाँसहरू चाहिँ अगाडि गइसक्यो है। अब चट्ट अब हामी पनि अगाडि बढ्दैछौँ। सेल्ले बजार, हामी चाहिँ सेल्ले बजारमा आइपुग्यौँ है। सेल्ले भन्थ्यो, यहाँ पो रहेछ ल। सर्भिस पछि यति स्पिडमा अहिले होला, यति रेट अहिले होला होइन त? सर्भिस पछिको रेट आइ कहाँ सिधै।
टोड्के हो कि टुडी हो कि हो?
ए ए ए यस्तो के?
टुडी नुवाकोटको के?
नुवाकोटको यो त उता पो हो त, यो त धादिङ हो। ए, यो डाँडा त उता हो, उता
पारी हो।
पारी नै हो।
उता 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 पो जानुपर्छ त। त्यो यो म नि गएको त छैन, तर यो
यो भनिरहेको छ।
Head southeast on Pushpalal Highway.
अहिले तपाईँहरूलाई अब फर्केर उता उता वडा कार्यालय छ नि, त्यहाँ त्यहाँ त्यो गाउँमा सोध्नु त, नभए त्यहाँबाट यसो माथि गयो भने हुन्छ, उता सामनेबाट माथि लाग्यो भने हुन्छ।
हजुर, मलाई फुटाउनु पर्ने।
कटुन्जे सेमजुङ, यो सामारी माथि रहेछ क्या।
अहिले तपाईँहरू त सेलेमा छ। अँ, सामरीबाट जानु कि सामरीबाट जानु
सामारीबाट जाने मैले भयो भने दाइलाई
यही बाटो जाँदैन,
होइन, अब त फर्केर जानुपर्छ तपाईँहरू।
सामारी त तल हो भाइ।
फर्केर हो।
सामरी उता हो।
मैले भनिरहेको छु। ओ दाइले कि सामारीबाट उता जाने भाइ, यता
ओ यो
गुगलको म्यापको
अब तपाईँहरू जानुहुन्छ भने यो चाहिँ कच्ची रोड छ होइन, यता अलि नराम्रो छ।
कच्ची रोड छ भन्नुभएको छ दाइ।
सामरीबाट माथि लाग्यो भने चाहिँ राम्रो छ।
सामारी जान कति लाग्छ?
लाग्छ होला अझै त्यही 20 मिनट 25, त्यही आधी घन्टा जति भनौँ, 20-25 मिनट भनौँ।
यस्तो बाङ्गो त देखाउँछ अनि।
यहाँ भुवाईबाट गएको आधी घन्टा।
हिरा पार्कबाट जाँदो रहेछ होइन?
तपाईँहरू सेमजङबाट जानुहुन्छ, सेमजङ ऊ त्यो डाँडा हो, ऊ त्यो अँ ऊ त्यो पारीको ऊ त्यो डाँडा।
पारीको
ए ए ऊ त्यो डाँडा।
हजुर, यो भेगले सेमजङ भन्छ। तपाईँहरू भनेको ठाउँ चाहिँ अलिक उतै पर्छ क्या, त्यो गहिरो गहिरो हुँदै जानुभयो भने हुन्छ।
सेमजङबाट गयो भने लास्ट टाढा पर्छ है।
त्यो ठिकै होला, म त्यहाँ चाहिँ गएको छैन, त्यो वाघा चाहिँ गएको छु।
यो कताको गाउँ हो यो? ए वाकाको बाटोबाट पनि जान्छ भन्छ।
यो गएर होइन, यो गएर
ए यो उतैकै हो?
अँ यो सेमजङ हुँदै जानु हो।
ए
एक घन्टा लाग्छ अरे अझै।
लाग्छ होला, कच्ची रोड छ।
लाग्छ होला। ल हेर्ने कतिलो परेपछि यस्तै हो रे क्या।
मलाई त लागिरहेको थियो, भिडियो भइरहेको कसम चाहिँ मलाई यही लागिरहेको थियो क्या।
हो, नत्र आउँदैन थियौँ नि त हामी होइन। गाइज हामी फर्किँदैछौँ होइन, सामारी कता कताबाट माथि माथि जानुपर्ने रे। अब
तैँले बोले के सुने होला त? यस्तो गट्टा
हल्का हल्का सुन्छ, जोस म्यानेज गरिदिनु पर्यो है। यसको लागि मैले राम्रो माइकै भेटाएको छैन के यो के अरे टाइप सीमा, अनि माइकै भेटाएको छैन। अब त्यो वायरलेस माइक त फेरि कामै लाग्दैन रहेछ क्या, झार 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 आउने के, त्यो भोइसले नै त्यो डिस्टर्ब हान्ने भयो आउँदो रहेछ। अनि त्यही भएर हामीले नहालेको ध्यान।
त्यो मान्छे यसो हेर्दा तामाङ गुरुङ जस्तो छ है।
अँ
देखिस् तामाङ गुरुङ के अरे हेल्प गर्छ क्या त्यो पुरा नेवार बाहुन जस्तो के अरे चोर्दैन।
के अरे गाइज होइन, यसले यो गुरुङको छोरोले यहाँ नेवारको बारे यहाँ नराम्रो भन्ने है, हेल्प गर्छ यताउता भन्ने है। ल है
ओइ सामारी जानु कहाँ हो रे? चिन्छ?
के थाहा त नि, म्याप हेर्न, म्याप हेर्ने कतिलो परेपछि गाइज यस्तै हो कि यस्तै हो।
कसले हेर्छ?
त्यसले झन् माइलेज नदिए बेला गाइज के गर्नु गाह्रो छ होइन। बेला बेला हल्का यताउता नि हिँड्नुपर्छ।
7 बजे पुग्छ 7 बजे।
केही छैन, केही छैन, ठिकै छ।
तर बाटो त लास्ट हाइवे।
मन क्या डेन्जर डेन्जर के, हामी त्यही तलबाट आयो जस्तो लाग्यो है।
अँ त्यही तलबाट आएको।
यो यस्तो छ के बाटोमा होइन, कर्नरिङ हान्ने त ठिक छ, तर के छैन भन्दाखेरि, ए यहाँ के चाहिँ छ भन्दाखेरि गिट्टी नै गिट्टी के।
अनि
यो साइड ल ठिक छ, यो साइड यस्तो छ कि अब यताबाट सुताउन थाल्यो भने गिट्टी यहीँ पर्छ।
ए साइड
अब अगाडिको एबिएस छ, तर एबिएसले नि यस्तो गिट्टीमा काम गर्दैन कि राम्रोसित। त्यही एन्टी लक चाहिँ हुन्न होइन, ए लक चाहिँ हुँदैन त्यही हो। यहाँबाट माथिबाट त होइन होला होइन।
के
म्याप होइन, म्याप हेर
हो यो
सिधा अगाडि खैदे, म राम्रोसित हेर्छु। रिसेन्टर गर्न जानुपर्छ क्या।
सिधै हो क्या फुच्चे
ए हेर्दा हामी यहाँसम्म आइसक्यौँ। लौ न लौ न लौ न, कस्तो यार क्विक थ्रोटल नभए क्या।
त्यो होटल भनेको चाहिँ के हो र?
ला त यो बटाएर अलि नबटारै भएर नि होला कि हिजोदेखि। फोटो सेसनको बाटो अब उता माथि डाँडा जाने होला। छैन, हामी यो बाटो त आएन, उता चोकसम्म मात्र आएको थियो कि। अब यो माथिबाट हो कि अब के हो यो तल्लो?
होइन हौ, यो सामारी नै होइन, सामारीको उतै 20 मिनट लाग्छ पुग्न।
20 मिनट लाग्छ अरे
20 आधी घन्टा 20 मिनट लाग्छ भनेर भनेको जस्तो त।
हिँडेर चाहिँ होला क्या भाइ। आधी घन्टा 20 मिनटमा त हामी तल पुग्छ त नि।
त्यो सोधौँ न त, सोधौँ न।
सोधौँ न है। आन्टी टुडी कहाँबाट जाने हो? टुडी यो माथिबाटै हो? ए ए ए
सामारी भनेको कहाँ हो?
सामारीबाट नि छ बाटो।
सामारीबाट चाहिँ पिच छ भन्नुभयो होइन? सामारीबाट पिच छ भनेको थियो क्या। कुन कहाँबाट
यो सेमजुङ हो, सेमजुङबाटै जाऊँ न त। सेमजुङ नि यसो घुमे जस्तै नि हुन्छ। के गर्ने,
कति टाइम लाग्छ?
माथि पुग्न त आधी घन्टा लाग्छ होला, लाग्दैन? हस्
तान्छ त
नताने नि हिँडिहाल्छ नि हाम्रो सुभाष।
हौ,
यहाँबाट नि देखाउला, हेर त, यहाँबाट नि देखाएको थियो कि।
यहाँबाट नि देखाएको
तिमीहरू त नि अघि जाने बलिएर अगाडि गएको हो कि होइन भन्, हो कि होइन भन्। 4 नम्बर वडा कार्यालय भोक्तेनी धादिङ।
परेन हौ यो।
यो घर चाहिँ बगा लाग्यो क्या मलाई। ए ओहो, तातो पानी चिसो पानी सोलर क्या अझै होइन। तर घरहरू चाहिँ होइन, मैले भिडियोमा देखे अनुसार अनि भिडियो यताउता फोटो देखे अनुसार चाहिँ जो ढलान घरै छ कि पक्की घरै छ कि। त्यो भूकम्पको घर चाहिँ मैले त्यस्तो थाहा भएन होइन, जो घरहरू चाहिँ देखेँ कि मैले।
कहाँ
माथितिर त्यो ढलान घरहरू नै छ क्या। म सेमजुङ आएन भने यही तलसम्म मात्र आएको क्या। यहाँबाट माथि आउने के अरे उस टाइम नै थिएन, रात पर्थ्यो अनि त्यही भएर। उयो यार बाटोमा के देखाएको जस्तो लाग्थ्यो, अब इग्नोर। गाइज होइन, यता चाहिँ अफरोड ठिक्कको अफरोड बाटो रहेछ, त्यस्तो खाल्टाङ खोल्टुङ खाल्टाङ खोल्टुङ नै होइन रहेछ। ग्राभेल हान्नु के हो, बिग्रियो के हो होइन। अनि सालको यो यताउता यो उस रहेछ, चिप्लिन्छ बेला बेला, त्यही हो। ल यो माथि त स्कुल रहेछ, रातो स्कुल होइन। अब यहाँबाट पो अब कता ए यो स्कुल मान्छे सिधै के यो कुण्डली देवी सेकेन्डरी स्कुल रहेछ।
तैँले यहाँ पढ्नुपर्ने थाहा छ पढाइ अनुसार।
ए ओहो के हो प्ले ग्राउन्ड, प्ले। ओए सुभाषलाई यहाँ लगिदेऊ ओए।
तिनीहरू त आएन।
खै कहाँ त्योहरू त मिरर नि छैन यार। हामी यस्तो यस्तो लाभा पारामा हिँड्छौँ यार, यसो हल्का लुक्स देखाएर क्या हामीले होइन गाइज। यार मेरो हिजो भर्खर सर्भिस गरे बाइक यार, यस्तो ठाउँमा ल्याउनु पर्यो यार।
तर होइन, अब तपाईँहरू अब लङ राइड यताउता कतै जान आँट्दै हुनुहुन्छ भने होइन, टाढै भनौँ न कि अफ रोडै जान आँट्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अब नजिकको होइन सर्भिस सेन्टर हुन्छ नि, अब कम्पनी सर्भिस सेन्टर या मेकानिक कोहीलाई राम्रो भरपर्दोलाई देखाएर चाहिँ चट्ट जानु होला। किनकि फेरि पछि बिचमा केही इमर्जेन्सी उस न कहाँ छिर्छ, के अरे केही यताउता बिग्रियो यताउता हुनसक्छ नि त।
गुम्बाभित्र गुम्बा बिहान
अनि त्यही भएर पहिल्यै टक्क आफूलाई चाहिँ उस हुनु पऱ्यो क्या। ओहो गुम्बा त सही रहेछ यार, न सिसिटिभी छ न के छ यार। ल है गाइस, यो चाहिँ गुम्बा, यो यार मेरो यो मोबाइलबाट नै यो मोबाइलै हेभी भएर यो देख्दै देखेन जस्तो पनि लागिरहेछ मलाई। यहाँ पिर पर्न थालिसक्यो है, भिडियो कस्तो आएछ मलाई नै थाहा छैन, पिर पर्न थालिसक्यो कि यार। मलाई भिडियो भन्ने चिज चाहिँ अफ गर्नै मन लाग्दैन कि, यत्रो यो यस्तो अलि सानो सानो नि हाल्न मन लाग्छ।
अनि म गुरुङ गएर फिल्म बनाइदिने।
म गुरुङ के अरे, म गुरुङ जस्तो फिल्म बनाइदिन्थेँ
2 घन्टाको हाले हिजो भ्लग।
हो। ओइ यो त के हो, ट्रेकिङ हान्ने बाटो हो के हो यो त? मिरर भाइ अब यसरी देखाउनुहुन्थ्यो होइन, क्या डेन्जर आयो। ओ यता हेर त कस्तो लागिरहेछ बबाल।
गाइस
यहाँ न त्यो ट्रेकिङ हान्दै हिँड्ने बाटो जस्तो कि, ट्रेकिङ हान्दै हिँड्ने बाटो जस्तो या त्यो भरिया बोक्ने अनि भरिया बोकेर अनि त्यसपछि अगाडि गोरे ओ गोरे।
के सन्दीप दोस्तहरूलाई पठाइदिनु पर्छ क्या ट्रेकिङ हान्नु।
तर हामी सबजना काले छौँ क्या होइन, अनि त्यही हो गोरे गोरे भन्ने उस चाहिँ के अरे हामीलाई चल्दैन कि, काले काले भन्छ हो। ओइ सुभाष ओइ भोटे कुकुर भोटे जर्मन सेपर्ड यो पछाडिको त लौ न। हल्का जिस्काउनै पर्यो होइन, हल्का बिट्टी त दिनै पर्यो कि, हो कि होइन? तपाईँहरूले चाहिँ दिनुहुन्छ कि हुन्न? Do comment guys, A do mention होइन, को कोलाई चाहिँ गर्नुहुन्छ? क्रस फायर CX 300 ल्याउने हो क्या।
CX300 ल्याउने म।
ओए बारी त कस्तो डेन्जर हो भने कोहीले काम गरिदिनु। ए हरियो हरियो नि रहेछ, के के हाल्यो हो के यतिकै त्यो ल्याउ कि झाड मात्र हो क्या।
मलाई ल्याउ भन्छ त कोही त के भने
पानीले खाने कोलीको ल्याउ आइमा त तिम्रै के अरे तिम्रो छेउ हाँस खेल गरौला अनि के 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 थियो क्यारे गाई छैन। यो त के हो? यता हामी अब लाली गुराँसको खोजीमा हो कि गाइस। ओए भोटे कुकुर ओए त किन लुक्यो ओए? ओए सुभाष ओए आइज छिटो। चे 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 यहाँ आइज यहाँ आइज यहाँ आइज।
को हो?
ए के अरे सुषमाको मम्स।
ओए यो लग भन्नु सुभाष भाइलाई।
राम्रो छ नि खै ओर्ली त।
सुभाष भाइ, This will be perfect.
सुभाष भाइ best. Aunty सुभाषलाई यो कुकुर दिनु रे, टोक्छ रे यार। यो त कामै नभएको, यो त लफड रहेछ ल।
हेर त, हेर त, हेर त।
यसलाई फेरि दुई किक हान्दा फेरि जोस राम्रो चाहिँ राम्रो है ल।
खुट्टा हेर्न, खुट्टा।
पुच्छर चाहिँ मन परेन मलाई, अगाडिको हेड र अनि उस चाहिँ ठिक लाग्यो क्या। सुभाषले टोक्ने भयो भने पालिहाल्छ नि। ओइ मुख बाँधेर लग, यसको टाउको हेर्न।
टोक्छ रे नि ओइ।
त के टोक्छस् भन्दैमा त नलाने, हेर्न बसेको लगाइछ। वाका ए वाका यहाँ यो बाटो जाने, यो बाटो होइन हेर त, वाका बाटो भन्थ्यो है।
कति कति खेल्नुपर्छ नि।
निर्माण कार्य भइरहेको छ, चार पाङ्ग्रे प्रवेश निषेधित। हाम्रो पनि चार पाङ्ग्रे नै हो, दुईटा साधन गरेर।
ल है गाइज, हामी सेमजुङतिर चाहिँ गएनौँ अहिले, मिल्यो भने जान्न, अब नमिल्यो अब त्यही त हो नि होइन। अब हामी वाका बाटो चाहिँ लास्टै खत्तम छ भन्ने सुनेको थियौँ। अफरोडै अफरोड छन् रे, अनि ढुङ्गै ढुङ्गा के बढी छन् रे। अब देख्न सक्नुहुन्छ कस्तो चाहिँ छ भनेर होइन। हल्लाउँदो बाटो छ, तर डाँडा काँडा चाहिँ ल ठिक छ है। वाकामा अस्ति भर्खर गेम भएको जस्तो लाग्थ्यो त्यसको फुटबलको होइन, फुटबलको गेम। उता चाहिँ कुन गाउँ हो त्यो चाहिँ थाहा भएन, वाका होला सायद लाग्छ हामीलाई लाग्छ होइन है।
लाग्यो
म्यापमा हेर्दा नि अब थाहा त हुन्छ। उयो हेर्दा ऊ त्यो गाउँ चाहिँ राम्रै रहेछ होइन।
देखाउँछ देखाइन्छ।
बोलेरो फोर्ड अनि मुस्ताङ गाडी नि छ क्या अरे, मुस्ताङ गाडी नि छ धादिङमा, छन त एक दुईवटा छ मैले देखाएको चाहिँ अब एक दुईवटा नै जस्तो छ। अनि त्यही हो। ओ यहाँ नि यार ढलानै घरै रहेछ यार। यो बालुवा जति चाहिँ यो ढुङ्गा त्यो के अरे ढुङ्गा उस हुन्छ नि, हो त्यहीँबाट झिकेर बनायो कि हो बजारबाट। तर उस आइचरहरू नै आएको थियो अघि।
पक्की हुन्न नि त साइजको
त्यो चाहिँ पक्की चाहिँ हुन्न होइन। हुन त हाम्रो मामा घरतिर नि त्यस्तै गर्थ्यो कि उयो त्यहाँ त ढुङ्गै ढुङ्गा झरे त।
त्यो खाल्टे होइन।
खाल्टे
ए खाल्टे।
ठाउँ ठाउँमा चाहिँ होइन ढलान बाटो रहेछ।
ए पानी रहेछ नि त।
अनि पानी नै चिसो होला है। अनि त्यही हो, माथिबाट सायद गणेश हिमाल नि देख्छ कि। ठाउँ ठाउँमा उस ढलान नै हो, अनि त्यही अफरोड नै छ।
त्यो हामी पुग्यो।
अनि बाटोहरू चाहिँ त्यस्तो अफरोड मतलब लास्टै बिग्रेको खत्तम चाहिँ लागेन म यसो अहिलेसम्म चाहिँ होइन। त्यो अब स्कुटरमा चाहिँ अब हन्डामा चाहिँ ठिकै उसो हो, हल्लाउँछ डेन्जरै होइन। बाइकमा चाहिँ ठिक छ।
स्कुटर अलिक डर।
यो के टक्क पुल, टक्क यो माथिबाट क्या डेन्जर पानी आउँछ होला यो।
त्यही भएर त बनाउने होइन।
हिँड्ने बाटो नै नहुँदो रहेछ अब नि। जे होस् हाइट नै टक्क माथि नै पुग्छ कि हो। ल त्योहरू टक्क आयो। अब हामी नि ल चल्दैछ।
साथी
यहाँ चाहिँ टक्क यो के भन्छ त्यो यो टनेल नै भन्छ होइन। हो टनेल टक्क हालेर रहेछ। अनि यतातिर पनि रहेछ होइन। अनि टक्क मकै फलाएर रहेछ धेरै जस्तो यहाँ अहिले सबै मकै नै मकै के। टक्क कस्तो बाक्लो है ओइ, तल्लोपट्टिको होइन कस्तो बाक्लो लाग्यो के। यो टिप्नै होला। सिनेरी the view scenery हेर्न सक्नुहुन्छ। पहेँलो हरियो पहेँलो हरियो डाँडा पाखा है। बयान कति चाहिँ गर्नु क्या म, तपाईँहरू हेरेरै अब उस गर्नु,
क्यामेरा देखिन्छ।
हेरेरै अब उस गर्नुहोस् है। ठाउँ ठाउँमा कालो कालो नि छ मल हो त्यो चाहिँ। आफ्नै प्राकृतिक आहार खाएका गाईबस्तु भैँसी बाख्राका मलहरू
ओए जग्गा फेरि सिमारीबाट बनाउने खाजा खाजा पाउने त्यही भएर क्या।
हो। ल मिठो पाल पऱ्यो यहाँ ढेँडो खानुपर्छ। उयो
के अरे?
ठाउँ ठाउँमा होइन यो बस्ने ठाउँ रहेछ के।
त्यही हो टुरिस्ट त्यो पोखरी।
ए यहाँबाट सजिलो पर्छ बाटो।
यहीँबाट सजिलो होला पुग्न चाहिँ, उतै पुग्नुपर्छ। अलि अगाडि आउनु, म देखाइदिन्छु।
ल
यहाँबाट।
ए छोड्दै, बाटो चाहिँ भोलि हुन्छ।
उही
बाटो देखाइदिन्छु।
होइन कि यहाँबाट अब ब्यागले त्यही देखायो।
त्यो यो
त्यो पल्लो डाँडा।
त्यो पर पुगेर त्यहाँदेखि सिधै माथि टर्निङ छ। त्यो टनेलहरू देखिरहेको छन् माथि अलि सेतो हो, त्यताबाट टर्निङ छ बाटो त्यतैबाट।
बाटो उकालो होला।
उकालो त उस्तै हो, यताबाट नि यता नि छ।
ए जे होस् यहीँबाट सजिलो होला।
उकालो त यताबाट नि यहाँबाट नजिक हुन्छ। अब त्यहाँबाट उता मेघङ पुगेर फेरि तल झरेर फेरि आउनुपर्छ।
ए
वागा भन्ने चाहिँ हो।
उहाँको त यता हो,
ए वाकाको ग्राउन्ड चाहिँ माथि।
यता
यो कुन गाउँ हो यो?
यो फलाटे, त्यो मैबोर।
फलाटे मैबो। ए, हस् धन्यवाद।
धन्यवाद।
ल यो चाहिँ के अरे फलाटे अनि उता चाहिँ मैबोरे है।
अब त म म्याप हेरिदिन बुझिन्छ होला हेरिदिनु है म्याप।
म्याप अलि अगाडिबाट हेरौँ न।
अब उतासम्म त सिधै हो, अब दुईको बाटो आयो भने चाहिँ
सिधै उता पल्लो डाँडा पो भने है।
रोड हेर्दा देखिस् सामानबाट कति चाँडै हुँदो रहेछ भाइ। सही त हो नि घुम्ने होइन, तर घुम्नु पनि पायो तर जे होस् आफ्नो।
घुम्नु नि पर्छ।
अब आउँदा फेरि यो बाटो, जाँदा फेरि
मेरो यहाँ 74 कुदाइमा पेट्रोल चाहिँ यति दुई लाइन चाहिँ कसरी घट्यो कि? अरूको होइन 180 माइलेज दिन्छ अरे, 180 रनिङमा मात्र एक लाइन घट्छ अरे के।
हो र
त्यो भाइ मैले सोधेँ, यो मेरोभन्दा 2 वर्ष पुरानो अनि मेरोभन्दा सर्भिस कम गर्ने बाइक हो कि, मतलब 2200 2500मा सर्भिस गर्ने मान्छे जस 1800बाट माइनस नि नगर्ने, 1800बाट माथि मात्र गर्ने के। त्यो त्यस्तो मान्छेको 40-45 दिन्छ, तालभरे बढी नै दिन्छ अरे क्या, 50सम्म त्यतिसम्म नि दिन्छ अरे क्या हाइवेमा। अब टक्क पेट्रोल राम्रो अनि यताउता भयो भने चलाइअनुसार 50 नै दिन्छ अरे। मेरो दुई लाइन घट्यो यार, 74.2। यो अफ रोडमा त ल लगभग होइन 30 दिएको नि राम्रै हो, 45 15 माइनस नै 30 कि अब 25 दियो नि ल म मानी, 25 दिए नि मानी म, त्यति नै दिन्न क्या मेरोले, त्यति नै दिन्न क्या।
तेरोले दिन्छ, तेरोले दिन्छ।
त्यो त हेर्न सक्नुहुन्छ दुई लाइन कसरी घट्यो त्यो हो नि त। सिधा बाटो छ होइन, ओह्रालोमा भयो नि दिनुपर्ने हो, लाइन देखाउनु पर्ने हो होइन। ल यो ओह्रालोमै हेरौँ कति चाहिँ लाइन देखाउँछ है। यो पेट्रोल ल फ्याल फ्याल नै पारिदिएँ ल मैले।
कति देखायो? दुईको त यही हो।
दुई लाइनै घट्यो, एक लाइन नै बढेन। अब 81 कहाँ बढ्छ भन्ने नै होला होइन। अब माथिबाट मैले अब हल्का हल्का हल्लाउँदै त आइरहेको छु नि त होइन। अहिले म उकालोमा नि एकछिन रोकेर देखाइदिन्छु।
तेरो अनरोडमा माइलेज
मेरो अनरोड, मेरो हाइवेमा माइलेज चाहिँ एक ताल 20को माइलेज दिए हो, 20।
30।
मैले यो सर्भिस गरेँ भने 1350मा सर्भिस गरेँ। हामीले 1000बाट माथि, 1100बाट माथि, 1500बाट तल, म्याक्सिमम् एकचोटि मात्र भयो होला 1600 कि 1700सम्म भयो होला ल एकचोटि मात्र के। 1700 नि ओभर, 1700बाट पनि माथि होइन, 1700बाट माइनसै भयो कि वान टाइम के, वान टाइम चाहिँ 1500बाट माथि।
दाइले
बाइक नि त्यस्तो ताते छैन,
कहाँ जानु लान्छ होला?
रुक्न, बाइक पनि त्यस्तो ताते छैन होइन। अब हल्का त तातिहाल्छ होइन, 2-3 गियर एक गियरमा हिँड्दाखेरि जे होस् त्यस्तो उस ताते छैन।
अब
धुवा नि फाल्दैन गाइस, धुवा नि फाल्दैन। टाइम टु टाइम सर्भिस, केही फेर्नुपर्ने छ भने सिधै फेरिदिने हो हामी होइन। तर माइलेज चाहिँ जे होस् चित्त बुझ्दो छैन। किन्ने साथ 30को माइलेज दिए हो, नढाँटी भन्दा 30-35 किन्ने साथ के। अब त्यति बेला रुक्न, अनि त्यति बेला भने अब इन्जिन सेट हुन्न, त्यही भएर माइलेज पनि नदिन सक्छ होइन।
तेरो ढाड भाँच्यो ओए।
त्यसपछि नि अब यस्तो भयो कि किन्ने साथ 30-35को दियो, अनि 30-35 30को दियो, 28-30 त्यस्तै दियो होइन। अनि त्यसपछि माइलेज दिएन क्या, त्यसपछि नि त्यस्तै 30 नै भयो क्या। Service first service, second service, third service पछि नि त्यस्तै त्यस्तै नै भयो होइन। बडीमा एकचोटि गएको हो 38, मैले थाहा पाएकोमा कहाँ भने 38 गएको हो ल, 38सम्म गएको ल, बढी गयो ल 40, 38 चाहिँ गएनै हो होइन। अनि गौँथली, अनि त्यही हो। अब म सिधै अब बेसी गएर फुल ट्याङ्की हाल्छु। अनि त्यसो अफरोडमा अब त्यही माइलेज अनुसारै ल 30कै माइलेज गरेर भयो नि गरौँ होइन, 25कै माइलेज गरेर भयो नि गरिदिन्छु म रेडी। फुल ट्याङ्की हालेको थिएँ है मैले, हिजो भिडियो नि हालेको थिएँ। अनि फुल ट्याङ्की टक्क हालेर चट्ट उस गरेको थिएँ। जस माइलेज टेस्ट गरौँ न होइन, के चाहिँ जान्छ र हाम्रो, हामीले कति माइलेज टेस्ट गऱ्यौँ। अब सोरुमबाट नि अब त्यस्तो उस नि छैन कि, सोरुमबाट अब त्यही एफआई क्लिन हो अनि एफआई फेर भन्छ। अब एफआई फेर अब पैसा अब हुनु पऱ्यो होइन, पहिले किन्दाखेरि नै अब त्यसको माइलेज दियो भनेपछि त अलि राम्रोसित नोटिस गर्नुपर्ने हो नि त टिभीएसले, होइन है? टिभीएसको सर्भिस सेन्टरले सोरुमले नोटिस त गर्नुपर्ने हो नि त बाइकमा। अब ए यो first hand bike on time service सोरुममा छ है फुल्ली, अब सोरुममै उस रेकर्ड बसिहाल्छ हाम्रो। हामीले सोरुममा चाहिँ त्यो के अरे उस चाहिँ बुक चाहिँ लग्दैन के, सर्भिस बुक चाहिँ लग्दैन, त्यही नै त्यहाँ उस भइहाल्छ होइन। के पो के भन्छ त्यो रेकर्ड बसिहाल्छ। अनि अझै हामीलाई त्यो सर्भिस गर्ने बेला भयो भनेर कल आउँछ नि त्यो, ओए तँलाई आउँछ कि आउन?
आउँछ।
हो, त्यसरी कल आउँदाखेरि हाम्रो हजारै कुदेको भने मैले 1000मा पनि गरेको छु, 900मा पनि गरेको छु। त्यस्तै 1000मा नि गरेको छु, 900मा पनि गरेको छु कि लगभग 900 ट्याक्क। अनि होइन यताउता तलमाथि त भइहाल्छ कति, अब त्यतिमा पनि गरेको छु कि, किनकि वारेन्टी क्लेम हुन्न भन्ने चाहिँ अब हामीले अब सुने अनुसार त्यो हो। के अरे अन टाइम सर्भिस गरेन भने अब वारेन्टी दिन्न सब ठाउँमा, किन त्यस्तो निलो उस गरे हो, त्यो सुने हो है। मेरो यो माउन्ट बिग्रियो, अब म मिलाउँछु, यो अगाडि जाऊँ न अनि मिला। यो मेरो अर्कै हेलमेटमा मैले हिजो माउन्ट गरेको थिएँ कि, यस्तो राम्रोसित पनि गरेको थिएन। के छैन खै, अब ठिकै छ भनौँ। हेर हिलो हिलो बाटो हिलै। ल क्या जे होस् यति भयो नि राम्रै हो कि, टक्क त्यो उस यताउता हालेर होइन है ओली त। ओहो कस्तो चिसो हो भने यार, यहाँ कस्तो छ?
पुग्यो यार काठमाडौँ, यार।
काठमाडौँ पुगिसक्थ्यो। यहाँ तर जम्मा भयो भने यार, यो हट्यो भने त यसो हल्का डाइभ चाहिँ होइन, यत्तिको नुहाउन चाहिँ हुँदो रहेछ है। पानी अमला नै पानी अमला। ल होइन, मैले त्यो माइलेजको त कुरा गरेँ है। अब यो बाइकमा चाहिँ के के चाहिँ इस्यु आएको थियो त्यो नि भनिदिन्छु म खुलेर के। पहिला किन्ने साथ के भयो भन्दाखेरि सेन्सर गयो, त्यसको स्ट्यान्ड सेन्सर गयो विदाउट एनी एक्सिडेन्ट होइन, विदाउट एनी के अरे टच ड्यामेज है। स्ट्यान्ड सेन्सरै गएको हो, सेन्सर गयो, तर सेन्सर चाहिँ गएको हो कि हिट सेन्सर हो कि अब स्ट्यान्ड सेन्सरै गएको हो। हामीले धकालेर कति 2 किलोमिटर धकालेर लग्यौँ के, 2 किलोमिटर कि 1.5 किलोमिटर छ, 1.5 किलोमिटरबाट चाहिँ राइट सेन्सर गयो होइन। अनि त्यसपछि के प्रब्लम आयो भन्दाखेरि ओह्रालोमा चाहिँ के प्रब्लम छ भन्दाखेरि होइन, यो क्लच दाबेपछि 2-3 गियर भएपछि चाहिँ अटो उस हुन्छ कि अफ भइदिन्छ कि हिट सेन्सरले गर्दा। हिट सेन्सर भन्थ्यो। अनि हामीले यो लगभग 3-4 चोटि नै सफा गऱ्यौँ होला हौ हिट सेन्सर, अनि अक्सिजन सेन्सर नि सफा नै गऱ्यौँ हामीले। अनि त्यसपछि अनि अस्ति भर्खर योभन्दा अगाडिको सर्भिसमा चाहिँ 12,000 त्यस्तै रनिङको सर्भिसमा चाहिँ हामीले के थ्रोटल बडी पनि सफा गऱ्यौँ। त्यसपछि चाहिँ बाइक स्मुथ हुन थालेको हो अहिले होइन, तर माइलेज दिएन। त्योभन्दा अगाडि आफै सफा गरेको थियौँ, त्यसपछि चाहिँ 38 माइलेज दिएको थियो कि। अनि त्यसपछि फेरि माइलेज दिन छोड्यो। अनि एउटा प्रब्लम भन्दाखेरि अहिले चाहिँ बोल्छ क्या, चाहिए बेला नचाहे बेला चाहिँ बोल्छ क्या। यो यसमा प्रब्लम छ ए मजाले थिचेर मिलाइ मिलाइ गर्नुपर्छ होइन। अनि त्यो नर्मल्ली यो राइड जस्तो चाहिँ यो छैन कि, यस्तो गर्दाखेरि टक्क राम्रोसित उसै हुन्न कि। अनि त्यही नै हो, अरू प्रब्लम त अब खासै केही छैन। जो हेभी खर्च चाहिँ उठेको छैन क्या अहिलेसम्म। पछाडिको चेन स्पकेट नयाँ नै हो, अनि अगाडिको त्यो सानो स्पकेट चाहिँ फेऱ्यौँ, टायर फेऱ्यौँ, अनि मेन भन्दाखेरि कति 3000 कुदेको थियो होला, चेन स्प्रकेटले क्लच गयो विदाउट एनी उसके नहाल्नै क्लच होइन। यो चाहिँ बिग्रियो होइन, म त 3 गियर होला भनेर ल्याप्प तल गएको क्या। अनि क्लच चाहिँ झ्याप्पै गइदिएछ क्या, मतलब त्यस्तो उहाँ हुने गरेर त्यस्तो उस फरकै थिएन क्या, क्लच कहाँ भन्दैछ होइन। अनि फेरेँ, फेर्न चाहिँ उतिन फेरेँ फेरेँ होइन, ओइ ढुकुर। अनि त्यही हो, क्लच त्यही 3-4 हजार त्यस्तै रनिङमै फेरे हो क्या, त्यस्तो उस ए पछि फेरे नि होइन। अनि अहिले चाहिँ फ्रेसै छ, अहिले क्लचहरूमा केही इस्यु नै छैन। अहिले एयर फिल्टर चाहिँ नयाँ हालेको छैन, सफा नै छ भन्नु त्यति हो। अब त्यही हो हाम्रो। फेरि यो मैले यो एउटा यो सर्भिस चाहिँ मैले नहेरिकन गरेको छु। अनि त्योभन्दा पहिला चाहिँ एक दुईचोटि न त्यस्तो गरेँ होला, तर फर्स्ट सर्भिसदेखि नै चाहिँ ऊ छैन कि, सबै हाम्रै अगाडि हुन्छ होइन, सबै काम टक्क। त्यही हो, त्यति नै हो है। प्रब्लम भने जस माइलेज नदिने प्रब्लम हो क्या मेन, माइलेज नदिने। अनि यस्तो क्लच दाबेपछि ल्याप्प अनि सेन्सर प्रब्लम छ कि। अनि इन्जिनमा त त्यस्तो केही नै छैन, भाइब्रेटहरू छैन। अनि त्यही हो। अब तपाईँहरूले अब यो यस्तै देख्दाखेरि चाहिँ यो ए यसले त यस्तो उतो उस्तो भन्ला, तर हामीले यो हिजो मात्र झिकेको हो, यस्तो हल्का लुक्सको लागि होइन, अरू बेला त त्यस्तो त गरेको छैन। अनि अफ रोड नि त्यस्तो जान्नौँ के हामी, अहिलेसम्म यो यस्तो बाटो त आएन। अफ रोड भने त्यही अब आफ्नै नजिकतिरको होइन, सहर एरियाको हो, त्यही नै हो। अब हामीलाई अफ रोड नजा त भने छैन होइन कम्पनीले। अनि लङ लङ भने त्यही चितवन, काठमाडौँ, पोखरा, पोखरा एक दुईचोटि नै होला। अनि त्यसपछि अनि त्यति नै हो। अनि यो गियर उसको चाहिँ प्रब्लम छ, यो सिफ्टिङ बेला सधैँ क्या। हिजो भर्खर सर्भिस गरेँ, अहिले गियर अड्किन्छ यार। त्यति बेला उतिखेर अड्केको थियो क्या। त्यो त अब क्लचको प्रब्लम नै हो होइन, त्यो चाहिँ अब त्यही नै भनौँ। जस अरू ठुलो खर्च आउने प्रब्लम चाहिँ छैन कि, त्यस्तो 5-6 हजार, 4000। हिजो त्यही 1995मा गरे हो सर्भिस चाहिँ। अनि एक्सिडेन्ट नै भएन कि, एक्सिडेन्ट भएन, त्यही घिसे मात्र हो हल्का। यो यस्तो त हुन्छ गियर अड्केर, अब के भन्नु कि होइन, 20को स्पिडमा चाहिँ लड्यो होला, यो हल्का सानो सानो उस मात्र हो कि यो र। अनि त्यही हल्का स्क्र्याच मात्र लगाएको उस हो, त्यही पनि पहिला सुरु नै होइन, पछि 4-5 हजारै कुदेसी होला है, 4-5 हजार कि 8,000 कुदेसी चाहिँ भयो। ल यो चाहिँ हामी कता भनेको थियो अरे भाइ, यो एयरपोर्ट हो कि कुन गाउँ भनेको थियो, अब बुझ्नु मिलाएर बिर्सेँ यार। वागन हो कि बागन हो कि के थियो, फुलटान हो कि एयरपोर्ट हो कि टुटान के थियो यार। ल ए यार भाइ, उयो हेर बाटो त यो वाकावाला बाटो नराम्रो भनेको थिएँ, अब नराम्रो नै रहेछ यार। घर अगाडि त कमसेकम बाटो त राम्रो हुनुपर्छ नि हौ। बालेन सरकार हो, बोधनारायण सरकार हो। छोरा राम्रो बाटो हिँड्न सकेन, के गर्नु?
के गर्नु आमा, हेर्नु त बाटै राम्रो रहेन
म चाहिँ राम्रो बाटो हिँडिरहेको छु आमा।
राम्रो बाटो छ मेरो चाहिँ।
यहीँ खाइदियो नि, ल्याप्पा हालिदियो गइदियो।
लुगाको चाहिँ गरेको लुगाको अहिले सुक्छ क्या।
ओए उठा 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 उठा। ल है गाइस, हल्का ऐसेलुको ब्रेक क्या गाइस होइन। अब हामी चाहिँ लगभग लगभग आयौँ जस्तो नै लागिरहेछ होइन। यो डाँडा त भयो, अब यहाँबाट माथि जस्तो लाग्यो। बाटोहरू लास्टै गाह्रो के, यहाँ हिलोमा जाग्यो, कहिले के भयो कहिले के भयो होइन। अब सिधै अब हामी टक्क अब माथि नै गएर देखाउँछौँ कि अब खै, तर आइसक्यो चाहिँ लाग्यो है मलाई, होइन त्यही हो।
हेर्न सक्नुहुन्छ यतातिर भ्यू, डाँडा काँडा भ्यू असम छ, भ्यू चाहिँ असम।
डाँडा अब यहाँ चाहिँ अब
असम हुनेवालामा छ गाइस। चिप्ल्यो गाइस, चिप्ल्यो गाइस। गाइस हेर्न सक्नुहुन्छ टायर।
टायर। देखाउँदैन मेरो। अब ओइ ओइ ल है गाइस, हाम्रो प्रितम दी licence holder. Nice nice guys, यो चाहिँ क्या डेन्जर क्या, सिङ्गल स्टोन होइन। यो टुडी त अब यही जस्तो लाग्यो लाग्न चाहिँ बाइकको त्यहाँ।
ल ल।
गाइस, हामी चाहिँ बल्ल बल्ल टुडी चाहिँ आयौँ है, तर तलबाट
5 घन्टाको स्ट्रगल पछि।
फाइनली यार।
Yes.
हामी हेर्दा हामी यहाँ 5 घन्टा अगाडि।
ए पोखरी हेर्न आऊ साथी। गाइज, हामी चाहिँ पोखरी हेर्न आएको अवस्था 5 घन्टा लिटरली।
हामी चाहिँ ल टक्क आयौँ है। अब हामी चाहिँ अब टक्क टुडीबाट माथि जान आँटेको। धेरै नै अप एन्ड टप्स होइन। चाहिँ पृथ्वीनारायण शाहको के भन्थ्यो, बसेको के त्यस्तै यताउता भन्थ्यो। अधिकरण गर्दाखेरि बसेको रे यसमा। ए ल। यो बनाउन त यो स्ट्रक्चर चाहिँ घरकै हो होइन। अब चाहिँ हामी चाहिँ अब टक्क माथि जान आँटेको है। म चाहिँ केटाहरू गइसक्यो। ह ह ह त्यस्तो बाटो बसी बल्ल क्या। लाली गुराँस अझै फुल्न आँट्यो हो के हो यार यो। ओइ लाली गुराँस ल है, यहाँबाट नि एउटा उस छ अनि उहु क्या बवाल के। ओइ ल हामी चाहिँ टक्क माथि फोटो सेसन पछि तलतिर झर्दैछौँ है, यताउता यसो हेर्न। अनि यता चाहिँ फुल घना जङ्गल के, लाली गुराँसै लाली गुराँस हुन्थ्यो, तर अहिले सब झरेर उस भइसकेछ। अब फेरि पल्दै हो कि के हो यो, कलिलो कलिलो उस छ होइन। त्यो मलाई चाहिँ त्यो बारे चाहिँ नट ज्ञान होइन। अब अनि अरू भने अब अरू चाहिँ यस्तै छ होइन। त्यही हो यो उसै। ल अब हामी चाहिँ यसो हल्का बसेर होइन यता अब उतातिर जान आँट्दैछौँ।
फोहोर रहेछ है केटा हो।
फोहोर चाहिँ
ऊपर रहेछ।
के हो?
चारजना भन्दा बढी चढ्न मनाइ छ अरे।
डुङ्गामा।
डुङ्गा नै आउँछ।
ल तपाईँले त्यो पच गरेर हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ महादेवको के के हो त्यो?
हजुर।
ल हामी चाहिँ होइन यता टुडी आएको थियौँ। अनि अब धादिङबाट आउँदाखेरि चाहिँ के भन्नु, अब बाटो पनि यताउता कतै के पो बाटोहरू ब्लक अनि यताउता थियो, अनि हिलो पनि थियो। पानी परेको बेला चाहिँ अलिक गाह्रो नै छ होइन। अनि त्यही हो, जे होस् राम्रो छ। यहाँ आएर टक्क चिल हान्ने भए चाहिँ ठिक छ होइन। नकटबाट नि आउन मिल्छ अनि धादिङ बेसीबाट नि आउन मिल्छ, सेमजुङ यताउता हुँदै। त्यही हो। ल अब आजको लागि चाहिँ यति नै, यति हो। ल आज टुडी घुम्यो ल।